संसारमा कठोर कानुन भएको देशहरूमध्ये उत्तर कोरिया पनि एक हो। यो देशको आधिकारिक नाम Democratic People's Republic of Korea हो। यो देशको प्रमुख शासक किम जोङ उन हुन्। अन्य देशहरूको तुलनामा यो देशको नियम कानुन संस्कृति फरक र कठोर रहेको छ। तपाईहरू कतिपयलाई त यो कुरा सुन्दा अचम्म पनि लाग्न सक्छ। उत्तर कोरियाली समाजमा लामो समयदेखि निलो जिन्स लगाउन प्रतिबन्ध रहेको छ। तर किन र कसले प्रतिबन्ध लगाए भन्ने कुरा यस भिडियोमा बताउनेछु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। उत्तर कोरियाली सरकारले निलो जिन्सलाई व्यक्तिवाद, पुँजीवाद र पश्चिमी साम्राज्यवादको प्रतीकको रूपमा हेर्ने गर्छ, जुन उत्तर कोरियाली सरकारद्वारा प्रचारित सामूहिकतावादी र समाजवादी आदर्शहरूको विरुद्धमा रहेको मानिन्छ। सन् 1990 को दशकदेखि किम जोङ इलले उत्तर कोरियामा निलो जिन्सको प्रतिबन्ध लगाएका थिए। यसको प्रमुख उद्देश्य विदेशी संस्कृतिहरूको प्रभावलाई कम गर्न खोजेको पाइन्छ, विशेष गरेर पश्चिमी संस्कृति। किनकि पश्चिमी संस्कृतिलाई उत्तर कोरियाली सरकारले आफ्ना नागरिकहरू र राज्यको लागि खतराको रूपमा मान्ने गर्दछन्। तसर्थ यहाँ परम्परागत कोरियाली पहिरनलाई प्रवर्धन र पश्चिमी शैलीका पहिरनहरूलाई भ्रष्ट र पुँजीवादी समाजको विनाशकारी प्रतीक मानिएको आभास हुन्छ। उत्तर कोरियाको नियम कानुनलाई हेर्ने हो भने त्यहाँका नागरिकहरूले सार्वजनिक रूपमा निलो जिन्सको प्रयोग गर्नु राज्यलाई चुनौती दिएको र विदेशी मूल्य मान्यतालाई अँगालेको मानिन्छ। त्यसो गर्ने व्यक्तिहरू उत्तर कोरियामा कडा सजायको भागीदार बन्ने गर्दछन्। तसर्थ उत्तर कोरियामा निलो जिन्स लगाउन तानाशाही शासनहरूद्वारा लागू गरिएको सख्त सामाजिक र सांस्कृतिक मान्यताहरूद्वारा कडाइका साथ निरुत्साहित र प्रभावकारी रूपमा निषेध गरिएको छ। यसलाई नियन्त्रण कायम राख्न र देशको वैचारिक आधारहरूसँग असंगत मानिने विदेशी संस्कृतिहरूको प्रभावलाई सीमित गर्न राज्यको प्रयासहरू विरुद्ध प्रतिरोधको प्रतीकको रूपमा हेरिन्छ। त्यसैले उत्तर कोरियामा अझै पनि निलो जिन्स प्रतिबन्ध रहेको छ।